एक्लै आएको एक्लै जान्छ। भला हामी यहाँ यो संसारमा आफ्नो कर्तव्य त निर्वाह गर्छौँ, यो मेरो आमा, यो मेरो बाबा, यो मेरो आफन्त इष्टमित्र सब छन्, तर वास्तविकतामा हर मनुष्य एक्लै छ। किन? उसले गरेको कर्मको फल स्वयंले भोग्नुपर्छ, त्यहाँ दोस्रो भागीदार बनेर आउनेवाला छैन। र आएको एक्लै छ, जान्छ पनि एक्लै। अचम्मको संसार छ, हामी आएको पनि एक्लै, जाने पनि एक्लै। आउने कहाँबाट होला, भगवानले कहाँबाट पठाउनु भयो, जाने कहाँ होला? दुई चार दिनको बाहिरको कभरलाई हामीले नाम राखेका छौँ, फलानु नाम, फलानु नाम, फलानु नाम, यो मेरो व्यवहार हो, यो मेरो परिवार हो, मेरो सम्पत्ति हो, मेरो आफन्त इष्टमित्र हो, सब लाग्छ। तर वास्तविकतामा हर मनुष्य एक्लै छ। उसले गरेको कर्मको फल स्वयंले भोग्ने हो। दोस्रोले आएर हजुर प्रसव पीडामा हुनुहुन्छ, एउटी आमा सन्तान जन्माउनलाई छटपटाएर बसेकी छन्, पतिदेव आएर भने अलिकति दुखाइ मलाई देऊ न, म सही दिन्छु भन्यो भने दिन सकिन्छ हजुर? हजुर हजुर सकिन्छ? एकचोटि भन्नु त, जय शम्भु।
जय शम्भु।
जसरी आफ्नो दुखाइ दोस्रोलाई बाँट्न सक्नुहुन्न, केवल शब्दद्वारा वर्णन गर्न सक्नुहुन्छ, सोही प्रकार हजुरले गरेको कर्म पनि केवल दोस्रोले सुनि मात्रै दिने हो, भोग्नु त तपाईँले पर्छ रे। शास्त्रले बडो सुन्दर भाव बताइदिएको छ। त्यही भएर नि हर मनुष्यलाई अध्यात्ममा जोडिन आवश्यक छ, किनभने उसले जीवनलाई जिउन बडो सजिलो बनाइदिन्छ। उसलाई थाहा छ कि यो संसारमा जसरी आँखाले देख्दा सब मेरा हुन्, तर वास्तविकतामा कोही मेरो छैन। हजुर, आँखाले देख्दा लाग्छ कि यो माया रूपी संसारले सब मेरै त हुन् नि, यी आफन्त हुन्, इष्टमित्र हुन्, यो घर हो, यो परिवार हो, यो सन्तान हुन्, यी मातापिता हुन्, यी सब हुन्, तर वास्तविकतामा म एक्लै हो। सबलाई थाहा छैन। अध्यात्मले दर्शाइदिन्छ हजुर, सत्यता त्यही हो। र आज यहाँ स्वयं कपिलदेव सम्झाउनुहुन्छ, आमा तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना अजात शत्रवः शान्ता साधव साधुभूषणा। आमा, हर मनुष्यले स्वभाव कस्तो राख्नु रे सुन्नु है। बाहिरको संसारको कर्तव्य त निभाउनु आफ्नो ठाउँमा छ, तर मन परमात्मामा लाउनु। हिजो पनि त्यो परमात्मा तपाईँको, आज पनि तपाईँको, भोलि पनि तपाईँकै हो। यहाँ हर मनुष्यले यही त भुल गर्छ रे। यहाँ आएर यो सब मेरै हो जस्तो लाग्छ, तर जुन दिन आज मेरो भनेको घर हिजो कसैको थियो, भोलि कसैको हुन्छ। आज केही दिनलाई उपयोग गर्न, उपभोग गर्न हजुरले प्राप्त गर्नु भएको छ रे। जुन दिन यो सत्य बोध हुन्छ त्यो दिन जीवन जिउन बडो सहज लाग्छ हजुर। त्यो दिनदेखि परमात्मामा ध्यान लाग्छ। वास्तविकतामा त रहेछ त कोही अर्को जसले म निदाएको बेला मेरो मुटुको धड्कन चलाइदिन्छ, जसले मेरो अचेत अवस्थामा पनि श्वास प्रश्वास चलाइदिन्छ। कोही म भित्र छ जसले मलाई रिमोट कन्ट्रोलद्वारा चलाउँदैछ। उसको इच्छा सकिएपछि मेरो एक श्वास पनि फेरि फेरिनेवाला छैन। यहाँ भित्र कोही छ जसले मलाई चलाउँदैछ। हामीलाई लाग्छ यी सब संसारका व्यक्ति छ, यी सब मेरै त छन्, सबले चलाउँदैछन्, यसले मलाई गर्छ, उसले गर्छ, त्यसले गर्छ। तर वास्तविकतामा त गर्नेवाला कोही परमात्मा छ जो अदृश्य स्वरूपमा छ अनि हजुरभित्रै छ, हामी सबै भित्र छ रे। ईश्वर सर्वभूतानां हृदय से अर्जुन तिष्ठति। भगवत गीतामा भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, अर्जुन यो संसारको जुनसुकै कुनामा जाऊ तर तिमी भित्र मलाई भेट्दैनौ भने तिमीले कहीँ पनि मलाई प्राप्त गर्नेवाला छैन, म तिमी भित्रै छु। भगवान श्री कृष्णले अर्जुनलाई भारी सभामा अर्थात् युद्धको मैदानमा गीताको ज्ञान दिनुभयो। भगवानले चाहनुभएको भए अन्य स्थानमा पनि दिन सक्नुहुन्थ्यो। भगवान चाहनुहुन्थ्यो कि दुर्योधनलाई गीताको ज्ञान दिउँ, तर दुर्योधनको इच्छा भएन। दुर्योधन भन्छ, कृष्ण मलाई के गर्न हुन्छ के गर्न हुँदैन सब थाहा छ, तिम्रो ज्ञान तिमीसँगै राख। भगवानले उचित व्यक्ति सम्झिनुभयो अर्जुन, अर्जुनलाई गीता ज्ञान प्रदान गर्नुभयो। कहाँ? रणभूमिमा। जब अर्जुन भन्छन् म युद्ध गर्न सक्दिनँ, सबै त मेरा आफ्नै आफ्ना छन्, म कसरी युद्ध गरौँ? भगवान भन्नुहुन्छ यहाँ तिमी कतिपटक जन्मियौ, कतिपटक मरिसक्यौ, कसलाई आफन्त भन्छौ, कसलाई पराई भन्छौ? यहाँ त आफन्तको बीचमा युद्ध होइन, असत्यमाथि सत्यको युद्ध हो। बडो प्रेमले सम्झाउनु भएको छ। साथ श्लोक रूपी भगवत गीता जसले जीवनमा कसरी जीवन जिउने र लड्दा कसरी उठ्ने, जब जब जीवनमा ठक्कर लाग्छ तब कसरी स्वीकार गरेर मुस्कुराउने ज्ञान प्रदान गरेको छ। आज सत्संग रूपी गंगाले यही सिकाउँदछ कि अध्यात्मले जीवनमा कसरी जीवनलाई अगाडि लिएर जानुपर्छ। हामीलाई लाग्छ कि कथा सत्संग भनेको वृद्ध अवस्थामा सुन्ने कुरा हो, यी कथाहरू भनेका बुढाबुढी भएपछि सत्संग रूपी गंगामा गोता लाउने कुरा हो, तर वास्तविकतामा आध्यात्मिकता त बालपनबाटै चाहिने कुरा रहेछ। हामीलाई विद्यालयमा सिकाइने पुस्तकहरूले हामीलाई पैसा कमाउन सिकाउँदो रहेछ, तर शास्त्रहरूले हामीलाई जीवन जिउन सिकाउँदो रहेछ। यो आवश्यक छ, तर हामीले यो एउटा उमेर पार गरेपछि मात्रै गर्नुपर्छ भन्ने कुराको ज्ञान भयो, त्यो किसिमको लिन लाग्यो। आज यहाँ बडो प्रेमले कपिलदेव महाराजले आमालाई सम्झाउनुहुन्छ, आमा कस्तो स्वभाव राख्नुपर्छ रे, सुन्नुहोस् है, कस्तो मिठो दृष्टान्त दिनुभएको छ, सुन्नु है। यो जिब्रो हजुर जन्मिँदै थियो कि होइन? जन्मिँदा जिब्रो थियो कि थिएन हजुर? आज त व्रत होइन त एकादशीको, हिजै थियो त हजुर। एकचोटि भन्नु जय शम्भो।
जय शम्भो।
यो जिब्रो जन्मिँदैखेरि हामीसँग थियो, तर दाँत पछि आयो हो कि होइन हजुर? मर्ने बेलामा दाँत पहिले नै छोडेर जान्छ, तर जिब्रो सँगै बसिरहन्छ। अब यो जिब्रोलाई यो दाँतले घरिघरि टोकिदिन्छ हो कि होइन? अब दाँतले जिब्रोलाई टोक्यो भने तैँले मेरो जिब्रोलाई टोकिस् भनेर बेसरी कुट्ने गरेछ, तत्क्षण क्षमा गर्नुहुन्छ हो कि होइन हजुर? तत्क्षण क्षमा गर्नुहुन्छ। जिब्रोलाई दाँतले टोक्यो भने तत्क्षण क्षमा गर्नुहुन्छ। सोही प्रकार मनुष्यमा पनि त्यो भाव हुनुपर्छ रे कि आफ्नै भित्र दाँतले जिब्रोलाई टोक्दा जसरी हजुरले क्षमा गर्नुहुन्छ, त्यही दाँतले जिब्रोलाई टोक्छ, तर त्यही दाँतमा केही अड्क्यो भने जिब्रो बार बार सफा गर्न जान्छ हो कि होइन हजुर? हेर्नुहोस् त, तत्क्षण क्षमा गर्ने एउटा केही साधन छ, यहीँभित्र हामीले दर्शन गर्न सक्छौँ रे। मानव स्वभाव त्यस्तै राख्नुपर्छ आमा। हजुरले पनि पिताश्री कुनै गलत कर्म गर्न जानु भएन, उहाँ त भगवानको भजन गर्न जानुभयो हो। यसकारण हजुरले पनि भगवानमा भक्ति गर्नुहोस्, भगवानमा मन लगाउनुहोस्, मनलाई शान्त राख्नुहोस्, जसको कारण मन सन्त बनोस् रे। मन शान्त हुनु नै सन्तको स्वभाव हो भनिएको छ। र आज यो सत्संग रूपी गंगा जहाँ भगवान शंकरको कथा सुन्दै हुनुहुन्छ, भगवान शंकरजी कर्पूर गौरम करुणावतारम, करुणाको त अवतार हुनुहुन्छ, जसको सानिध्यमा आउनु भएको छ भने शंकरजी जस्तो शान्त हामीमा पनि त्यो शान्ति प्राप्त होस्। कसैको मृत्यु भयो भने फलानाको आत्माले शान्ति पाओस् भन्छौँ, त्यसले त शान्ति पाइसक्यो, पाउनु पर्ने त जीवित छँदै हो। हामीलाई पनि शान्ति सबलाई प्राप्त होस्। सबैले भन्नु हर हर महादेव।
हर हर